यसलाई। ए दिप्लव, ओए ए दिप्लव, ओए यता हेर त, के भयो? किन सुतेको यहाँ? के भयो? म त तिमी बिरामी बेहोस सेहोस भयो कि भनेर झन्डै मुटुले ठाउँ छोडेको भने किन यहाँ सुतेको? के भयो भने भन है भनेर मलाई गएको मान्छे अहिले त आफै ढलिरहेको छौ त।
के भयो? मुस्कान। के हो? बिहान बिहान के भयो? के भयो? किन रुको बिहान बिहान? के भयो? तिमी पनि यता उस्तै, उता पनि उस्तै। राति कति हल्ला थियो यार।
तँलाई के भयो? मुस्कानलाई के भयो? को रोइरहेको?
के नलिउ के त्यस्तो केही टेन्सन नलिउ यार, यस्तै हो जिन्दगी भनेको, यस्तै हो। कहिले
के भएर अनि किन रोएको तिमी भन त?
कहिले सुख कहिले दुःख। हिजो कुराहरूले टच भइरह होला नि,
के भएको?
हिजो कुराले होला। यस्तै हो कि लाइफमा घटबड भइ नै रहन्छ। के कति छिटो उठेर आयो?
नरो यार, नरो यार मुस्कान, नरो के यार, कस्तो रोएको यार तिमी? नरो नि, तिमी रोएको म देख्नै सक्दिनँ यार।
किन रोएको भन खास के भयो?
मलाई नै माया लाग्छ नि यार तिम्रो।
ओ गुरु, ओ हर्लिन, मैले त लुगा फेरि यता नहेर है।
कस्तो साइको छ यार मान्छे, टेन्सन भइरह।
छ्या, हेर्न पनि नपरोस्।
म लुगा फेर्छु क्या, थाहा छ होला म रोइरहेको।
मलाई यो कस्तो लागेको थियो भन्दाखेरि होइन, उसले मलाई चान्स दिन्छ, एक चान्स दिन्छु भनेर म गएँ होइन।
फेरि तिमी त्यही मुस्कानको कुरा गरिरहेछौ?
तर उसलाई म चान्स लिनु जाँदाखेरि होइन उसले
ए आमा, ओए किन रोएको छ्या? छोरा मान्छे भएर यसरी रुन्छन्? ओए दिप्लव, ओए यता हेर। आमा लो, छोरा मान्छे भएर रोएको त मैले पहिलोचोटि तिमी देखेको भने छ्या, त्यो पनि एउटा केटीको लागि। यस्तो पनि हुन्छ तिमी?
छोरा मान्छेको मन हुँदैन।
मन त हुन्छ, तर को केटीको लागि रुने, कस्तो केटीको लागि रुने, त्यसमा पनि त डिपेन्ड हुन्छ नि। यस्तो कायर केटा त मैले कहिले पनि देखेको थिएन। छ्या, उठ उठ उठ, उठेर उतै मुख धौ त, आऊ पानी खाऊ।
मलाई छोडिदिनु कि
आमा कस्तो रहेछ यो त, मैले त छि। अब दिप्लव लास्टै मलाई तिमी यस्तो छौ भन्ने सोचेको पनि थिइनँ। जब एउटा केटीको लागि त्यस्तो गर्ने हो।
जाबो होइन नि, माया गरेको मान्छे जाबो होइन।
यो त कप ल ल पानी खाऊ, ल ल पहिला पानी खाऊ त, अनि म कुरा गर्छु तिमीसँग। किन रोको भने छ्या, जब एउटा केटीको लागि कोही रुन्छन्, त्यस्तो केटीहरू त तिम्रो लागि त हजार छन्। कस्तो कुरा नबुझे यार, तिमीलाई मैले त्यत्रो सम्झाएर पठाएको होइन अघि? लाइफ जिउनलाई धेरै बाँकी छ, अहिले नै तिमी यसरी रुन थाल्यौ भने कसरी अगाडि बढ्छौ भन त?
मैले अझै पनि चान्स भनेर मैले चिया लिएर गएँ, केटाहरूको बिचमा बसेर
सुन, होइन हो तिम्रो कुरा।
मेरो कुराहरू काटिरहेको छ। मैले त्यो इफोर्ट देखाउन खोजेको नि होइन, मलाई।
नराम्रो बनाइदियो क्या। मैले उसलाई छोडेको थिइनँ नि त, माया गरेको थिएँ नि त मैले।
सुन सुन तिमीले कमसेकम अलिक छिटै त चिन्यौ नि उसलाई होइन? तिमीले पछि चिनेको भए
मलाई यसरी चिन्नु थिएन क्या पैसा, यसरी चिन्नु छैन मलाई कसो। म धोका म रुने मान्छे होइन, आजसम्म रोएको छैन म कसैको लागि।
मैले होइन, यसरी रुनु पनि राम्रो होइन नि त।
आज आएर मलाई एकदम हर्ट भयो क्या। मैले जसलाई धेरै माया गरेँ नि होइन, जसको लागि मैले संसारसँग लडेँ, आज त्यसरी मलाई यो हालतमा पुगाइदियो।
पानी पिउ, पानी पिउ। होइन कि दिप्लव सुन न, तिमी यति सानो सानो कुरामा तिमी अगाडि बढ्न सक्दैनौ भने अबको लाइफमा झन् कसरी अगाडि बढ्छौ?
के गरौँ अब, तिमी भन न के गरौँ।
यस्तो कुराहरू त हामी हिँड्दै पछि पाइलै पछि आउँछन्। अनि सधैँभरि रोएर यसै गरी बस्ने, अरूलाई आफ्नो आँसु देखाउने?
म सधैँभरि रोएको छैन, म कसैको लागि रोएको छु।
यस्तो तिमी रोयौ भने नि अरू त हाँस्छन् के, रुनु हुँदैन।
हाँसोस् मान्छे, म यतिखेर मान्छे हाँस, त्यही त बाँकी छ नि, हाँसोस् न मान्छे। म यतिखेर त्यो सबैजना हाँसोस् क्या, म सबैको अगाडि मै हो नराम्रो, मै जोकर हो, हाँसोस् सबैजना।
सुन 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 सुन, आफू स्ट्रङ भएपछि यो दुनियाँ तिम्रो पछाडि आफै आउँछ के। त्यस्तो केटीले तिमीलाई छोडेर गएर के भयो त? त्यसको बदलामा तिमीसँग हजार केटी पछि लाग्छन् क्या, त्योभन्दा राम्रो बेटर केटी तिमीले पाउँछौ भन्छन् नि होइन। भगवान्ले एउटा ढोका बन्द गर्यो भने हजारवटा ढोका खुल्ला गरिदिएको हुन्छ के। तिम्रो लाइफमा पनि त्यस्तै भएको हो। त्यो केटी तिम्रो लागि सुटेबल थिएन, ठिक थिएन र त तिमीले थाहा पायौ नि त उसको बारेमा। तिमीलाई भगवान्ले आँखा खोलिदिएको हो के। त्यो कुरामा झन् तिमी राम्रो खुसी हुनुपर्ने हो।
म कसरी धोका पाएर म कसरी खुसी हुनु?
तिमी फसेनौ भन न। धोका, यसलाई धोका भनिन्न के।
मलाई सधैँ यस्तै किन हुन्छ मसँग, भन न किन?
सधैँ सधैँ यो सुन सुन न, सधैँ सधैँ त यस्तो भएको छैन नि त।
मैले के नराम्रो गरिदिएको छु र कसैको?
तिमीले माया उसलाई गर्यौ, उसले पनि तिमीलाई माया गर्छु भने, तर उसले नाटक गरेको थाहा पायौ नि त तिमीले, छिटो थाहा पायौ। त्यो राम्रो हो नि त। एउटा ढोका बन्द भएपछि अर्को ढोकाहरू, धेरै ढोकाहरू छिर्ने भगवान्ले खोलिदिएको हुन्छ के। यस्तो सानोतिनो कुरामा रुने तिमी छोरा मान्छे भएर यार, नरो छि।
म अहिलेसम्म रोएको छैन पैसा। म ब्लाइन्ड म किन आएको होइन, एउटा असल पार्टनर खोज्नु भनेर आएको हो नि त म पनि होइन।
अरू पनि त छन् नि यहाँनिर।
अनि मलाई अनि माया गरेर त्यस्तो गरेर पछि अरूहरूसँग हिँड्दाखेरि कस्तो मलाई कस्तो हुन्छ होला?
मैले बुझेँ तिम्रो कुरा, चित्त दुख, सुन
मेरो मन रुँदैन, छोरा मान्छे रुँदैन।
सुन, चित्त दुख्छ होइन, तर कसको लागि कति रुने, कति हदसम्म जाने भनेर तिमीले पनि त छुट्याउन सक्नुपर्छ नि त।
के हो, घाउ आएछ त ओठमा त।
नहँसाउने मेरो कस्तो त्यो भने घाउ आएर हेर न, बोल्न नि हुँदैन, हाँस्न नि हुँदैन।
राति सुतिरहेको बेला यसो गायब हुन्छ, बेला बेलामा डक्टरलाई भेट्न जान्छ क्या, डक्टरले टोक्दै जस्तो।
जे पाइदियो होइन र, त्यस्तो चाहिँ होइन, हावा कुरा नभन तिमी भन्न पायो भन्दा जे पाइदियो भन्छ। डक्टरले चाहिँ देखाउनुपर्छ अब घाउ।
यत्रो प्रोफेसनल डक्टर हुँदा हुँदै अनि
उहाँ त्यो डक्टर छ भन्दा म के यस्तो बिरामी भएको भइगयो नि, यहाँ फेसतिर के के आएको आइगयो नि।
म छु त यार तिमीलाई माया गर्ने, कस्तो तिमी रोएर बस्छौ कि? तिमी पनि यति सम्झ न, मलाई पनि माया गर्ने कोही रहेछ भनेर सम्झ्यौ कि,
रोएर केही काम छैन।
बुझ्यौ?
रिलेसनमा हुने भनेको यही नै हो कि, स्वार्थ हो कि, सबै स्वार्थ हो माया, बुझ्यौ नि, केही पनि होइन कि।
उसले तिमीलाई छोडो, तिमीलाई प्ले गरो भनेर तिमी यति धेरै चिन्ता नल्याउ न यार।
मेरो सुट
सबै उस्तै त हुँदैन नि त यार।
सुरुमा सुरुमा सबैले हँसाउने हो होइन, सुरुमा सबैले हँसाउने हो, लास्टमा रुवाएरै जाने हो कि। रिलेसन इन्ड हुने भनेको रुएरै हो कि, बुझ्यौ नि।
म रिलेसन इन्ड रुवाएर होइन, हँसाएर गर्छु कि तिमीलाई बुझ्यौ नि?
तिमी धेरै नखोक होइन, तिमी पनि सबै केटा मान्छे रिलेसन हँसाएरै स्टार्ट गर्छ बुझ्यौ, तर लास्टमा नि रुवाएर मान्छे जिउन मर्नुको बनाएर छोड्छ कि।
हो भनेर सबै छोरा मान्छे एउटै हुन्छ, छोरी मान्छे एउटै हुन्छ।
सबै छोरा मान्छे एउटै हो।
अब के मैले तिमीलाई नराम्रो छौ तिमी भनेर जज गर्न मिल्छ? कसैले कसैलाई नराम्रो छौ भनेर जज गर्न मिल्दैन क्या। कसैको परिस्थिति बाध्यता हुन्छ, हरेक कुरा हुन्छ क्या।
धेरै नभन न गुरु, थाहा छ नि सबैलाई। त्यो हरिण चाहिँ यता फर्की फर्की हेरिरहेको क्या, लुगा फेरिरहेको छु भन्दैछु।
नरो यार, नरो कि नरो यार, नरो यार, मुस्कान नरो प्लिज।
तिम्रो त कालो छाला हेर्नु पर्यो।
म तिमी रोएको देख्नै सक्दिनँ कि। मैले यो ब्लाइन्डेडमा माया गर्ने भनेको तिमीलाई हो कि।
कस्तो देखिन्छ यार केटा यो ज्याकेट मलाई
मायाको कुरै नगर मसँग, म थाकिसक्यो सबै कुराबाट।
चाहिँ स्वात्रो भयो।
म तिमीलाई यस्तो माया दिन चाहन्छु नि होइन, मेरो मायाले तिमी कहिले पनि थाक्दिनौ कि, बुझ्यौ?
गाइज।
म तिमीलाई थकाउनै चाहदिनँ कि, जहिले पनि मेरो मायाको लागि चाहिँ तिमीलाई म खुसी राख्न चाहन्छु, हँसाउँछु होइन, घर परिवारलाई भेटाउँछु, हाम्रो मैले चाहिँ माया गर्छु है भनेर पब्लिक गराउँछु।
के गर्छ यहाँ चाहिँ?
कहिले पनि तिम्रो आँखाबाट आँसु झार्न दिन्न कि म।
म पनि तिमी जस्तै अभागी छु यार। मैले कोही मान्छेलाई चाहिँ माया गरेँ भने त्यो मान्छे मबाट टाढै भइदिन्छ क्या। मलाई त लाग्छ त्यो मान्छेको साथ मै नि टाढा भइदिउँ कि क्या हो जस्तो लाग्छ कि कहिलेकाहीँ, बुझ्यौ नि। म पनि तिमी जस्तै अभागी छु कि। नरौने यार प्लिज यार, नरौने यार मुस्कान यार, नरौने नरौने यार।
नबोलेको।
ए त्यसरी फकाउने
मलाई छोडिदियो, मलाई एक्लै,
म तिमी रोएको देख्नै सक्दिनँ यार।
होइन क्या, बिचरा उसलाई पीडा भइरहेको छ।
म कोही कसैको आँखाबाट आँसु पनि देख्न सक्दिनँ कि।
मलाई एक्लै छोडिदियो कि प्लिज।
मलाई रुन आउँछ यार। तिमीलाई जुन
यस्तै हो कि जसलाई माया गरे पनि नि रिलेसनमा यदि तँ बस्छस् भने नि, रिलेसनमा बस्ने बेला जति हिम्मत हुन्छ नि, जस्तो सुकै परिस्थिति आए पनि म उसलाई साथ दिन्छु भन्ने एकछिनमा फिल हुन्छ नि। तर त्यो तैँले पछिको बाटो पनि सोच्नुपर्छ कि म यति यो मेरो लाइफमा भएन भने म जिउन पनि सक्छु भन्ने चाहिँ त्यो क्षमता चाहिँ अगाडि पनि राख्नुपर्छ कि मान्छे, केटी मान्छेमा, बुझिस् नि।
गुड।
सब
तिमीलाई अहिले कसैको साथ चाहिएको छ, तिमीलाई एक्लै चाहिँ के गरी छोडिदिउँ म?
मलाई कसैको साथ चाहिएको छैन, म एक्लै बस्न चाहन्छु।
म तिमीलाई साथमा साथ, हातमा हात दिन्छु होइन। कहिले यसरी छोड्दा पनि छोड्दिनँ, कहिले
तिमीले साथ दिए भने मबाट म सक्दिनँ कि म थाकिसकेँ यो सबै कुराहरूबाट।
मिठै
मुस्कान चिन्ता नगर यार, तिमीलाई त्यो विप्लवले जे गरे पनि हामी सपोर्ट गर्छौँ नि त।
म तिमीलाई म थकाउँदिनँ क्या तिमीलाई। बरु मायाले तिमीलाई थकाउन सक्छु होइन। यो झुटो आश्वासन र बोलीले कहिले पनि थकाउँदिनँ क्या।
भन्ने सबैले यही हो ल।
उसले माया देखाइ भन्दैमा तिमी पनि त्यसरी गहिरेर डुब्नु हुँदैन नि त। यो दुनियाँमा मान्छेलाई फसाउने, बिगार्ने, बिगार्न खोज्ने धेरै छन् के, अगाडि बढ्न नदिने। तर आफू कस्तो छु भनेर हिँड्न पर्छ। हेर, त्यसरी रुन हुँदैन भने नरो के, अब त चुप लाग।
मलाई के, मेरो परिवार पनि मसँग छैन, टाढा हुनुहुन्छ होइन, म एक्लै नै बस्छु। मैले कति धेरै आश गरेँ, कति धेरै आश गरेको थिएँ नि त।
हेर है, मसँग अब बोल्ने हो भने चाहिँ रोएर नबोल न।
जे भए पनि सपनाहरू त मैले पुगेको थिएँ नि त।
मलाई यस्तो रुने मान्छेहरू मनै पर्दैन क्या। मलाई एकदम स्ट्रङ खालको मान्छेहरू मनपर्छ क्या मेरो अगाडि बोल्दाखेरि पनि।
म
तिमी त मेरो साथी भइसकेको छौ,
स्ट्रङ हो त, म के गरौँ, म सक्दिनँ। म पहिला रोएको छैन, मैले आफ्नो फिलिङ्सलाई कन्ट्रोल गर्न सकिनँ क्या मैले अहिले।
नरो क्या। त्यस्तो केटीहरूको लागि रुन्छ? तिमी के भनेको भने, तिमी यति राम्रो छौ, यति ट्यालेन्ट छौ, तिमीसँग के छैन, सब कुरा छ तिमीसँग। त्यो केटी त छ्या, म त पहिल्यैदेखि राम्रो लागेको थिएन भने तिमी किन रुन्छौ भने, मलाई त सुरुदेखिको मन नपरेको, अहिले पनि मलाई मन पर्दैन भने।
जान्छु म, छोड्ने
त्यसको त क्यारेक्टरै लेस छ क्या त्यसको, तिमी किन रुन्छौ त्यसको लागि, नरौ भने।
ब्लाइन्डेड छोड्दैछु म अब।
हेर, मलाई हेरेर तिमीले बुझ्न सक्छौ नि त, मलाई हेरेर तिमी बाँच न, म कसरी जिएको छु तिमी आफै सोच त।
मैले म के सोचेर भनेर आएको मान्छे, म धेरै बुझ्छु।
तिमीले मलाई बुझेको छ भनेको होइन, मलाई बुझेको भए तिमी रुन्थ्यौ अहिले? मलाई बुझ्ने मान्छे कोही पनि आँसु झारेर रुँदैन के।
तिमी भयो, तिमीले बुझ्छौ नि त, तिमीले
हो, मैले बुझ्छु, तर म जस्तो सबैजना हुँदैन नि त। आफ्नो यस्तो कुराहरू तिमीले सबै खोलेर यस्तो सिँढीमा सुत्ने, भुइँमा सुत्ने, त्यस्तो गर्नु हुँदैन नि त विप्लव। तिमी त छ्या कस्तो रहेछ, उठ न प्लिज। म त तिमीलाई देखेर सक भएँ भने, तिमी मलाई बुझ्छु भनेको मान्छेले त कहिले आँसु नै ननिकाल्नु पर्ने हो कि। मेरो लाइफमा झन् कस्तो कस्तो घटना भएको छ, मैले कति कुराहरू भोगेर आएको छु। मैले एक एक मान्छेलाई अनुहार हेर्दै म चिन्छु क्या को मान्छे कस्तो छ भनेर। मलाई हेरेर त बाँच। आफ्नो आमा बच्चैदेखि गुमाएको छु, आफ्नो फ्यामिलीले कसैले वास्ता गर्दैन, आफू इन्डिपेन्डेन्ट भएर म हिँडेको छु, तर पनि दुनियाँले मलाई धारे हात लाएर सरापै हुन्छन्, मरिजाओस् यो भनेर। म कसरी बाँचेको छु भन न।
तिमी
तिमीलाई त कमसेकम आफ्नो बुवा मम्मी हुनुहुन्छ, दिदीबहिनी हुनुहुन्छ माया गर्ने, तिम्रो लागि त सोच्ने अरू पनि हुनुहुन्छ नि। एउटा केटीको लागि तिमी यसरी रुने?
केटी मात्रै होइन नि त,
विप्लव, तिमी रोएको? के भएको? के भयो तिमीलाई?
के भन्ने,
उसलाई सोध न के भएको भनेर।
ओ विप्लव, के भयो तिमीलाई? किन रोएको तिमी यसरी?
के भयो भन्ने मैले
तिमी त कस्तो स्ट्रङ सोचेको थिएँ त मैले, यस्तो रुन्छ यार केटा मान्छे भएर के भएको?
सक्दिनँ क्या म, म सक्दिनँ अब केही पनि गर्न सक्दिनँ म।
खै सोध न उसैलाई, ब्रेकअप भयो अरे उसको।
ओइ विप्लव,
मैले लाइफमा जहिले पनि होइन, म जस्तो सुकै भने मैले सबैलाई बुझिरहेको हो नि त, सानोतिनो कुरा लिएर
विप्लव,
ओइ नरो यार, के भएको तिमी यस्तो? तिमी त कस्तो स्ट्रङ मान्छे हो त, के भएको?
म के गरौँ भन न सोच, म के
के भयो भन त, क्लियरली भन त, भयो
उसको ब्रेकअप भयो कि मुस्कानसँग भएको, त्यही हो, केही होइन।
अनि मुस्कानसँग के भयो कुरा?
अरू उठ, उठेर कुरा गर न, चिसो लाग्छ कि।
तिमी उठ यार, यस्तो नगर, उठ उठ
उठेर कुरा गर न, चिसो लाग्छ। उठ न, चस्मा दिएछ, उठेर कुरा गर।
उठ त।
हेर, रुँदैमा सबै समस्याको समाधान हुने होइन नि त विप्लव।
तिमी आमा यार, तिमी के भएको यस्तो? तिमी यस्तो मान्छे त होइन त
म के गरौँ?
यार, लास्टै भएन ल।
रोएर कहिले पनि समस्याको समाधानै हुँदैन, यो कुरा थाहा छ नि तिमीलाई।
ओइ पानी खाऊ।
नरौ, पानी खाऊ यहाँ। के गर्छ यार यो मान्छे? तिमी त झन् कस्तो यस्तो मान्छे होइन त यार, के भएको?
हरेक समस्याहरूलाई समाधान, आमा।
नरौ न भनेको के भएको? ओइ कन्ट्रोल गर यार, के भएको तिमीलाई? भयो क्या, भयो भयो भयो, कति रोको तिमी?
भन्देऊ न मलाई।
शान्त हौ न पहिला, म सम्झाउँछु मुस्कानलाई के भएको, म सोध्छु एकचोटि।
जो एकचोटि मुस्कानलाई अलिक सोधेर आऊ न, बरु लिएर आऊ यहाँ एकछिन कुरा गरौँ।
उसले मलाई भन्छ होइन, उसलाई हेर न यार के भएको। तिमी नरौ, तिमी रुन बन्द गर त, भएन यो यस्तो नगर, म मुस्कानलाई सम्झाउँछु, तिमी टेन्सन नल्याउ न, त्यस्तो नसोच
होइन अब
अब सायद सम्झाएर पनि के हुँदैन।
क्या धेरै।
हेर तिमीलाई यसरी आँसु देखाएर होइन क्या, आँसु लुकाएर हिँड्न सक्नुपर्छ।
मलाई उसले भनिसक्यो भन्ने कुरा होइन, मलाई उसले
तिमी यसरी रोयो भने तिम्रो विक पोइन्ट उसले खोजेर अझै तिमीलाई सताउँछिन् के।
झन् हुन्छ
यसरी रुनु उसको अगाडि त अझै स्ट्रङ भएर बोल्ड भएर हिँड्न सक्नुपर्छ, अनेक उनी तिमीसँग झुकेर आउँछिन्। तिमी यसरी रोएर बस्यो मेरो लागि त यस्तो रोएको छ, मेरो त खुट्टा ढोग्न आएको छ भनेर त्यो केटी मान्छे झनै खतम हो के, तिम्रो लागि झन् इग्नोर गर्छ के।
होइन, अब केही मिसअन्डरस्ट्यान्डिङ भएको हुनसक्छ होइन,
त्यस्तो नगर भने
रोएको छैन, म आजसम्म रोएको छैन कसैको लागि, कुनै
तिमी त्यो कुरा नबुझो गर सफामा।
कोही पनि कसैको लागि यति धेरै रुन हुँदैन क्या।
केटी मान्छेको लागि।
जति उसको अगाडि एटिट्युड देखाएर तिमी हिँड्छौ नि त्यति नै तिम्रो पछि लागेर आउँछ क्या त्यो केटी। तिमी यसो रोयो भन्दा मेरो लागि यस्तो गरेर रोएको छ भने अर्को केटा हातमा बसेर बिल्ला हुन्छ तिम्रो। यसो रोएर हुन्छ? हुँदैन नि।
तिमीले त झन् स्ट्रङ मान्छे यार, तिमी के भएको?
तिमी आफ्नो बिल्ला आफैले किन गर्छौ?
तिमी चुप लाग न यार।
त्यो हरिण चाहिँ एउटा राम्रो कुरा रहेछ कि बाङ्गो बाङ्गो कुरा गरिरहेको हो।
भन्ने सबैले यस्तै हो। सुरु सुरुमा उसले पनि त्यस्तै, दिपलवले पनि सुरुमा त्यस्तै भनेको थियो होइन, लास्टमा रुवायो।
कस्तो भन्ने, तिमी पनि त्यस्तै हो। म यहाँ भिलेन त तिमीले खेलिरहेको छौ सबैभन्दा धेरै भिलेन त हो तिमीले गरेर हो सबै यस्तो।
मैले कसरी खेलेको छु? तिमीले खेलेको छौ बरु।
मैले के खेलिरहेको छु?
भयो तिम्रो यो थोतारे न बोलीमा दम छ, जस्ट
झन्
तिम्रो चाहिँ केमा दम छ?
देखावटी देखावटी बोलिरहेको छ, म माया गर्छु भने तिमीलाई साँच्चै तिम्रो त मनभित्रबाट आएको स्वरै होइन त्यो, तिम्रो फिलै होइन त्यो।
के मैले के माया देखाउँ त सबै यहाँबाट के काटेर देखाउँ सबै? कहाँबाट? ए मनबाट चाहिँ कसरी देखाउनु त मैले?
तिमीले जस्ट तिमीलाई मुस्कान रोएको देखेर जस्ट चुप लाग्छ भने तिमीले त्यो शब्द बोलेर त्यो झन् धेरै हर्ट हुन्छ, बुझ्यौ?
छ्या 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 छ्या। ओइ यो केटीलाई सम्झाउन यार,
यो केटी होइन,
के बोल्छ यार यो मान्छे?
अलिकति फकाए पनि कस्तो
पागल हो कि क्या हो तिमी?
गुरु फेरि पागल सागल
पागल भने मुख फुट्ने गरी हानिदिन्छु फेरि।
तिमीले गरेर हो सबै बिगार्ने तिमीले।
चुप लाग, तैँले गर, अलिक दिमाग खराब नगर, लात्तले दिन्छु फेरि म पनौती आइमै।
चुप त हो के त बाँकी नभए जा।
तँ जान हामी सम्झाउ है, तिम्रो त अकडे साथलाई सम्झाउ है,
एउटा बोल्ने सम्म छैन, छोरी मान्छेबाट एउटा बोल्न आउँदैन।
तर म
मलाई फेरि रिस उठ्छ नि।
छोरी मान्छेबाट आफ्नो ठाउँमा चुप चुप।
चुप लाग, के को छोरी मान्छे, तैँले बोल्नु हुन्छ मैले बोल्नु न, को छ?
को त को त चुप चुप।
चुप, म मान्छे हो, अलि एक डेढ हालिदिन्छु फेरि।
त्यो तेरो थुतुनो छ नि फेरि राम्रोसँग बोल्ने, फेरि
चुप लाग
लुगा
कसैलाई टेन्सन भइरहेको
गोरु,
फेर्ने बेला त शान्त फेर्ने।
कस्तो कस्तो यो कस्तो आमा भयो यार।
कस्तो पन, तँ चाहिँ आइमै होस् के, तँ आइमै होस् बरु, पनौती पनौ आइमै होस् तँ चाहिँ बरु, आइमैको
के रे के होस् रे? फेरि बोल त, फेरि बोल त।
ए ओए तिमीहरूको पनौती काभ्रे धुलिखेल बनेको
भन्दा चार खण्ड बोली बोलिरहेछस्।
तेरो ठाउँमा नि
तिमीहरू
चुप लाग, धेरै नगर झार भाग गोरु
अरू कोही भएको भए यहीँ पड्काइदिने। चुप झारे छ्या काली
केटी मान्छे
गोरु।
हर्सिनी बक।
तँ चाहिँ को, तँ त मेरो यो खुट्टा भन्दा पनि नराम्रो बुझिस्?
तेरो यो मेरो जुत्तामा पनि सुहाउँदिनस्।
पनौती आइमै, आइमै भन्दा चार खण्ड छ यार यो, छ्या झ्याउ लाग्ने यस्तो।
तैँले बिगाएर सबै। ओइ ढकार नगर्न, मान्छेलाई रोक्ने मान्छे के तँलाई चाहियो?
उता जा, दिमाग खराब नगरी मेरो बिहानमै त
चुप।
यता मुस्कान
नताली फेरि।
अफ्रिका जा,
उसलाई
तँ जा न, तँ जा, तँलाई सुहाउँछ अफ्रिका जाने बरु, म किन जाने हो र?
ओए उसलाई सम्झा क्या भने
कसैलाई टेन्सन भइरहेछ यो कस्तो पागल हो यार।
अनि के त मलाई रिस उठिरहेको छ तँ सम्झाएको देखेर, कति न
नबोल।
जान त तँ यहाँ किन बस्छ, जा।
केही पाउने आश राखेको छस् क्या हो?
छु त छु।
यही हो सुरुमा सबैले छोरा मान्छे यही नै हो, केही पाउनको लागि मात्रै हो, बुझिस्?
तँलाई पो कसैले हेर्दैन न तेरो थोप्रा छ, तँलाई कसले हेर्छ?
तिमीहरूको माया भनेको नि केही पाउनको लागि मात्रै हो, बुझिस्? लास्टमा यसरी नै रुवाएर जान्छ लास्टमा।
तँलाई चाहिँ कसले हेर्छ हौ? तँलाई कसले हेर्छ?
तँ जस्तो गोरुले किन हेर्नु पर्यो मलाई?
छ्या छ्या छ्या, तँलाई त म आँखा फुटेर नि हेर्दिनँ।
अनुहार गनाएको भस्सर फोरी हेर्न भतुवा
छ्या छ्या, तँलाई कसैले हेर्छ?
यस्तो
तैँले भाइदियोस्।
नहेरेकै बेटर, बुझिस्? तैँले भन्दा राम्रैले हेरिहाल्छ, तँ गोरुले किन हेर्नु पर्यो मलाई?
तँलाई त आँखा फुटेकोले नि हेर्छ।
ओए नदेखाउन यार।
अँ तेरो आँखा फुटेको छ त्यही भएर तैँले मलाई हेर्दैनस् देख्दैनस्,
ए
के छ तँसँग?
बुझिस्?
के छ
भगवान,
मसँग सबै चिज छ, तँसँग के छ? तँसँग के छ?
तिमीहरूले त नत्तै गर्न थाल्यो यार।
न अलिकति बुद्धि छ, न केटी मान्छेलाई बोल्ने तरिका छ।
तँसँग छ? छोरी मान्छेसँग नि बोल्नु।
मसँग छ, त्यही भएर तँलाई मैले अघि सम्झाएको, त्यही भएर तँलाई मैले अघि सम्झाएको, बुझिस्?
छोरी मान्छेको छुट छुट छुट। छोरी मान्छेको मात्र फिलिङ मन हुन्छ भन्ने मात्र
ओए
त्यो के भयो?
हुँदैन, छोराको पनि हुन्छ, मन हुन्छ, माया गर्ने फिलिङ्स हुन्छ, सबै हुन्छ, तेरो मात्र हुन्छ।
ओए गुरु, ओए
तर त देखाउने तरिकामा भर पर्छ, बुझिस्?
छोरा मान्छेलाई पनि रेस्पेक्ट गर्न सिक। केबाट पाउँछस्?
तँमा साँच्चै नै फिल थियो भने तैँले त्यो तरिकाले सम्झाउँदैन थिइस्।
ओए
के त ठाडो हिसाबले म माया गर्छु, म ब्रेकअप भएको अहिले ब्रेकअप भएको छ, अहिले म माया गर्छु।
के काटेर सम्झाउनु? गर्छु त म।
ननसेन्स, दिमाग सिमाग छैन।
धेरै मुखै नलाग है, चथोली
नबोल्न चुप।
चुप लाग, दिमाग खराब लात्तले दिन्छ फेरि म धेरै पनौती, धेरै दिमाग खराब नगर है।
आएकै। चुप। ओइ खोइदिए त, ओइ धेरै
हामी चाहिँ मैले भनेको छु यो पनौतीलाई बाहिर लिएर जाऊ, मलाई रिस उठ्छ यस्तो।
धेरै मुखै नलाग है।
चुप लाग, बस चुप।
चुप।
ओए
फेरि बोल त।
किन बोलिरह भने के त साइको
केटी मान्छे त हात
यो केटी हो, यो केटा हो, यो केटा हो।
हो क्या? त बिहान बिहानै गोरुको खाएर आइस क्या, आफ्नै खाएर आइस क्या बिहान बिहानै?
ओइ त राम्रो बोले भनिरहेको छु है।
म किन राम्रोसँग बोल्ने? तँ राम्रोसँग बोल्न, तँ राम्रोसँग बोल्न, म किन राम्रोसँग बोल्ने भने के?
तँलाई म एक छोरी मान्छे होस्, दोहोरो नबोल भनिरहेको छु है।
चुप। म बोल्छु के गर्छस्? को छ मेरो? न मेरो न मेरो बाउ, न मेरो आमा, न कोही पनि, न कुनै पनि छैन रहेछ।
तँ चाहिँ को होस्? तँ चाहिँ को होस्? तँ को होस्? तँ को होस्?
के बोलिरहेको छस् त्यसो भए?
कोही पनि होइन, के बोलिरहेको छस् त नि?
रेस्पेक्ट गरेर बोल भनिरहेको छु।
तँ किन तँलाई मैले किन रेस्पेक्ट गर्ने भने के?
यसलाई म हानिदिउँ।
आइ ल हानेर देखा त, ल हानेर देखा त कति गर्छ, ल हानेर देखा त कति गर्छ, ल हानेर देखा त, ल हानेर देखा न।
यसलाई म हानिदिन्छु। मुखमै लगाइरहेको छ नि।
को होस् त?
सुन है,
तँ चाहिँ को होस्? को होस् त?
तँ चुप।
चुप।
यो भएन तिमीहरूले।
नाम पनि गोरु, मान्छे पनि गोरु, बेहोरा पनि गोरु, काहीँ नभएको।
के हो हार्लिङ?
के हो? नाम हो, नाम हो, बुझिस्? नाम हो।
ओए
के गर्नु तेरो?
बौला बिहान बिहान के दिमाग खराब गर्दा
साह्रो कुरा त नगर त तिमीहरू।
बिहान बिहान आफ्नै टोयलेटमा गएर दुध आफैले खाएर आइस क्या हो?
फेरि बोल, मुखमै लाग्छ।
पनौती।